नमस्कार, हामीले आज चाहिँ 38 नम्बर पाठ पढ्दैछौँ। यो 38 मा के रहेछ हेरौँ है त। 38 मा सबभन्दा माथि खिगे भनेर लेखिएको रहेछ। खिगे भनेको के अरे? मेसिन है त। अब त्यही पनि खिगे भनेको त सबैले बुझिन्छ, त्यसमा के व्याख्या गर्ने कुरा के छ र? त्यही पनि खिगेमा एउटा दुईटा कुरा सम्झे राम्रो हुन्छ है। खिगेमा के सम्झाउँ भन्दाखेरि खिगे भन्ने बित्तिकै यसमा चाहिँ मान्छेलाई अब थोम, थोप्ता अथवा थोम भन्ने थोप्ता गर्छ। अनि अर्को चाहिँ थेसिन पनि पढ्न सकिन्छ। थेसिन भनेको के हो भने सट्टामा, भन्नाले मान्छेको सट्टामा त्यसले काम गरिदिन्छ नि है। थोप्ता भन्ने थेसिन भन्ने शब्द चाहिँ सहयोग चाहिँ राम्रो हुन्छ। अनि भन्नाले बुझ्नुहुन्छ, कामलाई सहयोग गर्छ अनि सट्टामा पनि काम गरिदिन्छ। हामीले गर्न सट्टा त्यसले गरिदिन्छ नि त, मेसिनले गरिदिन्छ। अब अर्को यसमा के हुनसक्छ भन्नुहुन्छ भन्दाखेरि विभिन्न फुफुमहरू चाहिँ जोडिएको हुन्छ। अब एउटा मात्रै चिजले चाहिँ मेसिन हुँदैन, मेसिन एउटा मात्रै चिजले मेसिन हुँदैन, केही न केही दुईवटा तिनवटा कुरा पार्ट्सहरू जोडिएको हुन्छ त बल्ल मेसिन हुन्छ। कुनै पनि लौरो मेसिन हुँदैन, लौरोमा केही केही जोडेपछि अनि मेसिन हुन्छ है त। छोरी भनेको जोडजाड, छोरी भनेको त जोड्नु, जोड्नु भनेको के हो नि एसेम्बल गर्नु। कोरियामा गएर सबभन्दा बढी गर्ने काम यो हो है। कोरियामा स्किल टेस्टमा पनि पछि परीक्षा हुने बेलामा पनि सबभन्दा बढीले चाहिँ छोरी भरेका हुन्छन्। तर यहाँ छोरीमा फर्म भर्दैमा उहाँ छोरीकै पर्छ भन्ने चाहिँ हुन्न है। त्यही पनि सामान्यतया त्यही नै हुन्छ। न त धेरैले छोरी भरेपछि बिचरा कोरियामा अरू कामलाई के गर्ने। ल छोरीको चाहिँ सिनोनिमहरू हेरौँ है त। छोरीको बारेमा छोरी भनेको के अरे जोडजाड गर्नु। अब छोरी भनेको जोडजाड, नेपालीमा के भन्ने रे यसलाई? जडान, एसेम्बल। अरू अरू भन्नुहोस् त ल, अरू अरू के हुन्छ? जस्तो छोरी भनेको के बुझौँ भने पहिला कोरियाले छोरी गर्थ्यो, पहिला इन्डिया के अरे सरी जापानबाट सामान लिएर आउँथ्यो र छोरी गरेर अनि मेड इन कोरिया बनाएर बिक्री गर्थ्यो। अहिले सिजीले पनि के गर्छ, अमेरिका कोरियाबाट चाहिँ केही मसिना पार्ट्सहरू लिएर आउँछ, इन्डियाबाट आफूले पनि केही बनाएर सिजी बनाएर बिक्री गर्छ। त्यो पनि एउटा छोरी हो है त। छोरी भनेको जोडजाड गर्ने, एसेम्बल गर्ने भनेको। अब मैले सिनोनिम लेख्दैछु, छुवाब भनेको नि जोड्नु भयो, अनि खराब भनेको नि जोड्नु, सब जोड्नु है त। यसका सिनोनिम भयो। अनि यी सिनोनिम पछि गएर काम लाग्छ, यस्तो अलि पछि गएर हेर्नु होला काम लाग्छ। सल्सिया एकदमै नभएका परीक्षामा आउँदैन आउने भन्ने शब्द होइनन्। माछुदा भनेको के हो नि मिलाउनु, यो त जोड्नु नै भयो। छोसङ भनेको नि यो चाहिँ सब चाहिँ जोड्नु भयो। अरू अब किदा अड्काउनु पनि हुन्छ, तर त्यो अलि सानो शब्द भयो। अब यसको एन्टोनिम लेखौँ न, एन्टोनिम लेखौँ। एन्टोनिम भनेको अब छोरीको एन्टोनिम के हुनसक्छ? बुन्हे, बुन्हे भनेको पनि के भयो? छुट्याउनु भयो। अनि हेछे भनेको नि के हो? हेछे, छे भनेको के नि शरीर, हे भनेको चाहिँ छुट्याउनु है। अनि फुल्ली पनि भयो। यीहरू भनेका के भए? यो चाहिँ छोरी गर्नु, जोडजाड गर्नु, यसलाई चाहिँ फेरि अङ्ग्रेजीमा भन्यो भने डिसएसेम्बल गर्नु अथवा फेरि जस्ता जस्तै बनाएर छुट्याउनु भनेको। अब अगाडि बढौँ, के रहेछ? अब यहाँ विभिन्न चिजका सामानहरूको बारेमा रहेछ। अब यहाँहरूले यो चाहिँ परीक्षामा आउने भन्ने त थाहा पाइहाल्नु भयो। खोङ्गु भनेको के अरे? औजार। ल खोङ्गुका यसो कुरा गरिहालौँ न। खोङ्गुको लागि के हुनसक्छ? थोगु हुनसक्छ। अर्को के हुनसक्छ? यन्जाङ भन्ने हुनसक्छ है त। अरू खिगु पनि हुन्छ है, अरू अरू पनि हुन्छ। अब अर्को सुसेङ पनि भन्छ है, सुसेङमुल, सुसेङमुल पनि भन्छ। ल सुसेङ भनेको के होला नि? सु भनेको यसमा के को अर्थ? सु भनेको अर्थ के होला? हात भनेको है त। सु भनेको हात हो। जब त हातले चल्छ अरे, कहीँ बिजुली लाउने चिज छ नि त, यहाँ हेर्नुहोस् त, कुनैमा पनि बिजुली लाउनु मिल्दैन, उनीहरूले हाते वस्तु। नेपालीमा चाहिँ के भनौँ? हस्त, हाते औजार भनौँ, हाते औजार। ल अब अगाडि बढौँ, यसलाई पनि सफा बनाइदिउँ। यो फोहोर भयो। अब यिनीहरूको बारेमा राम्रोसँग पढ्नुपर्छ यहाँहरूले, यसको बारेमा गहिरिएर यिनीहरूको सबै हेरिदिनु पर्छ, किन भन्दा परीक्षामा यसको व्याख्या आउँछ। अब प्लायरको काम के होला? प्लायरको काम, प्लायरको कामलाई त सबभन्दा पहिला खुकुरिदा, खुकुरिदा, खुकुरिदा भने के हो नि? कुप्रो पार्नु अथवा फ्यदा, फ्यदा भने के नि? सिधा पार्नु, प्लायरको काम, यसको काम है त। अब मेन यसको हुन त अरू अरू पनि हुन्छ, मसिनो मसिनो त हुन्छ, तर मेन काम त्यही हो कि, मेन काम त्यही। लोङनुचु प्लायर भनेको लामो नाक, नोज भनेकोबाट आएको, नोज भनेको लामो नाक भएको प्लायर। यसलाई चाहिँ अब यो एउटै, यो दुइटा एउटै, यस्तो फरक आउँदैन, त्यही पनि रादियो, रेडियो फ्यान्सी पनि भन्छ यसको नाम।
फेन्सी, रेडियो फेन्सी, राडियो फेन्सी भन्नाले पुरानो पुरानो रेडियोमा परेको हुँदो रहेछ, त्यही भएर नाम त्यस्तो राखेको पनि छ। तर यो अलिक कम आउँछ परीक्षामा, यसको सायद नआउला। पेन्सी भनेको पेन्चिसको काम के होला ल भन्नुहोस् त। अब यहाँले यसो ख्याल गर्नुहुन्छ भने यो अगाडिको टुप्पो छ नि, यसको काम र यसको काम एउटै हो। यसले यसको काम के हुनसक्छ? अब खुबुरिदा नै हुने भयो, खुबुरिदा है। अब त्यसपछि अर्को, अब यो याथीमा आएपछि के हुनसक्छ नि? कुन्था, कुन्था। अब कुन्था भन्ने बित्तिकै त फेरि यसका सिन्नेम अब एक ठाउँमा जहाँ पनि एउटै हो। अब छारुदा होइन, छल्ताना जहाँ पनि हुन्छ है, फेरि यहाँ मात्रै लेखा लेखेर साध्य हुन्न, छल्ताना अब यो प्लायरको काम अर्को पनि छ है, हुइयजिदा पनि भन्छ। हुइयजिदा, हुइयजिदा, हुइयजिदा भनेको पनि यही के भन्नु, बटार्नु भनेको, बटार्नु, यो प्लायरको काम। अब यो जुन जहाँ चाहिँ खुबुरिदा भन्ने छ, हुइयजिदा एउटै भयो। त्यो हुइयजिदा भन्यो भने जहाँ यसमा पनि त्यही हो कि, यहाँ पनि खुब्रिदा गर्न मिल्छ यसले भने त्यहाँ पनि भयो। धेरै ठाउँमा लेख्दाखेरि फोहोर हुने भयो। जहाँ खुब्रिदा गर्न मिल्छ, खुब्रिदा भनेको के नि, बटा अथवा बङ्गाउनु, बङ्गाउनु भनेको उयजिदा भनेको बटार्नु, जहाँ पनि मिल्छ, पेन्चिसले नि मिल्छ। पेन्चिसमा यसो ख्याल गर्नुहोस् है, फेरि हेर्नुहोस् अगाडिपट्टिको टुप्ले चाहिँ यसले गर्नुपर्ने काम गर्न मिल्छ, अनि यो लास्टमा चाहिँ तारहरू काट्न गर्न पनि मिल्छ। निपको काम त मेन दुईटा नै हुन्छ, एउटा नै हुन्छ भनौँ। निपले के गर्छ अरे, यही गर्छ, निपले यो गर्छ ठ्याक्क। नेपालीमा के भनौँ, काट्नु, काट्नु, छिनाल्नु भनौँ। अब काट्नुको त फेरि फेदा पनि हुन्छ है, फेदा, फेदा भनेको नि काट्नु है। अब यसलाई चाहिँ बरु कुन शब्द आउन सक्छ त परीक्षामा भन्दाखेरि छनसन अथवा छलसा हो। यसलाई छनसन भनेको के अरे, बिजुलीको तार, छल्सा भनेको फलामको तार, बिजुलीको तार, फलामको तार आउने नै यही हो। त्यो हुनाले यहाँले यसलाई एकदम इम्पोर्टेन्ट बनाएर नबिर्सिकन लेख्नु होला। अब सिफेना भनेको के हो भने स्पाना, स्पेनाले के काम गर्छ नि, अब कसैलाई के भन्छ छोइदा, फुकाउनलाई के भन्छ नि खोल्दा, छोइदा र खोल्दा, सकिहाल्यो, यसको बारेमा भइहाल्यो। अब मङ्की सिफेना, मङ्की सिफेना पोहोर चाहिँ मैले लेखाउने गर्थेँ भने अहिले चाहिँ यसरी राखिदिनु थाल्यो। यसले चाहिँ के गर्छ भन्दाखेरि खुगिए तारा, खुगिए तारा भने के हो नि, साइज अनुसार, साइज अनुसार अब खोजङ गर्न सकिन्छ, फिक्स हुन्छ, साइज अनुसार फिक्स हुन्छ। जस्तो ठुलो साइजलाई छ भनेदेखि ठुलो बनाउन सकिन्छ, सानो साइजलाई छ भने सानो बनाउन सकिन्छ। यसलाई चाहिँ मङ्की स्पेना भन्दो रहेछ है। अब थकुरेन्ची, थकरेन्चीको बारेमा पछि पढौँला। यसलाई अङ्ग्रेजीको टर्कबाट आएको। बरु यो टर्क भनेको जान्नुहुन्छ? टर्क भन्ने कसैले साथीहरूले जान्नुहुन्छ? गाडीतिर काम गर्ने साथीहरूले चाहिँ जान्नुहुन्छ। मोटरसाइकल पनि टर्क भन्छ कि मेसिनले गर्ने कामलाई। टर्क भन्ने चाहिँ अहिले मेरो लागि पनि व्याख्या गर भने त मैले बुझ्न त बुझ्छु, व्याख्या गरेर बुझाउन सकिनँ। तर हामी त्यत्रो गहिराइ बुझ्न सट्टा यो हामीलाई त how to पासतिर जानु पर्यो। How to पासतिर जानुहुन्छ भने यसमा चाहिँ एउटा खाप भन्ने शब्द जान्नु पर्यो। खाप, खाप भनेको भ्यालु, भ्यालु मूल्य होइन। मूल्य भन्यो भनेदेखि त हामी त प्राइसतिर जान्छौँ, 50 रुपियाँ 100 रुपियाँ होइन, कुनैको भ्यालु, यसको भ्यालु कति हो भन्छ नि। हामी साइन्स पढ्दाखेरि, म्याथ पढ्दाखेरि यसको भ्यालु कति हो भन्छ नि है। ल, जस्तै हामीले आमा बाबाको हाम्रो लागि भ्यालु छ भन्छौँ, त्यो भ्यालु भनेको चाहिँ मूल्य होइन नि त। ल, यो भनेको खाप भनेको चाहिँ भ्यालु, भ्यालुको स्पेलिङ भन्नुहोस् त, मिल्यो? वाह। ल, अब युक्का ग्रेन्ची, युग भने के हो भने छ, छ भनेको यसलाई हेक्स, अङ्ग्रेजीमा हेक्स पनि भन्छ अथवा हेक्सागन भन्छ होइन। हेक्सागन भन्यो भनेदेखि छ भन्ने हुन्छ के अरे त्यो हुनाले। अनि चारलाई के भन्छ नि? होइन, चार कोरियनमा त होला, यसलाई युग भन्छ भने चारलाई के भन्छ नि? सागाक भन्छ। यो गाक भने के हो नि? गाक भनेको कोण भनेको, गाक भनेको यी कोण, कोण भनेको कोण हुन्छ नि, त्यसलाई गाक भन्छ। अब चिक्काक भने के हो नि? चिक, सिधा, सिधा भयो। चिक्काक भन्यो भने कति डिग्री हुन्छ नि? सिधा भन्यो भने 90 हुन्छ। हुन त 180 हुनुपर्ने हो है, तर यहाँ 90 भन्छ। चिक्काक भन्यो भने सिधा रे। अब सिधा हुनलाई पनि त ठिकै त हो नि है। सिधा भन्यो भने 90 किन हुन्छ भन्दाखेरि अब यसको सिधा यो हुनु पर्यो नि, नत्र त सिधा भने त यतादेखि यता रोखा। अब तपाईँ साइन्स पढ्नुहुन्छ भने त यो पनि त सिधै छ नि, यो पनि त सिधै छ नि, सिधा त जता नि सिधा छ नि, तर 90 डिग्रीको आधारमा सिधा भएकोलाई पो सिधा भन्नु। त्यस्तो हामी गहिराइतिर नजाऊँ, जे होस्।
सामगाक भन्यो भने के भयो? 3 भयो, सागाक 6, अरू त हुँदैन। अनि 8लाई के भन्छ होला नि इङ्ग्लिसमा? 8लाई इङ्ग्लिसमा के भन्छ नि? अक्टा हो, अक्टा यस्तै भन्छ है त। नेपालीको 8, उता अक्टा भन्छ ल। अब भन्नाले यसको बारेमा भनिहालौँ। यो चाहिँ रेन्ची नै हो, तर यसमा कस्तो हुन्छ, एउटा भ्यालु हुन्छ। यसको बारेमा पछि हेरौँला है। यो कस्तो भन्नुहुन्छ भने कुनै पनि चिजलाई कस्दाखेरि धेरै कस्यो भने त्यसको उनै जान्छ, नासा नै जान्छ, अथवा हामी के भन्छ चुरी भन्छौँ हामी नेपालमा, चुरी नै जान्छ, गुना जान्छ। थोरै कस्यो भनेदेखि पावर त पछि फुस्किएर जान्छ। हो, त्यो ठिक्क कस्ने चाहिँ एउटा भ्यालु देखाउने हुन्छ। त्यसलाई अहिले हेरौँला है त। उबाट हेर्न सकिन्छ, हामीले अहिले नेटबाट हेरौँला। पाइप रेन्ची भइहाल्यो। पाइप रेन्ची भन्ने बित्तिकै पाइप रेन्चीलाई आउने बेलामा के आउला भन्दाखेरि पाइपलाई त पाइपै आउँछ नि, अरू के आउँछ र भाइ? पाइप हो। पाइपलाई त पाइपै आउनु पर्यो, पाइप नभए कसरी पाइप हुने शब्द पऱ्यो। पाइप आउने बित्तिकै पाइप आइहाल्यो। त्यसलाई अब फिक्स छोइदा गर्ने, कस्ने अथवा छोजल आधा, छोजल आधा भने के फिक्स गर्ने भन्ने आउला। यो भएपछि पाइप रेन्ची भयो। पाइप भन्ने शब्द आउनै पर्यो, नआइकन कसरी मिलाउनु, आउनै पर्यो। अब टोपीको बारेमा व्याख्या गर्न पर्यो भने मरी त आउनै पर्यो के, मरी नै आए कसरी टोपीमा राखेर लाउनु र, है त। ल अब बोल्थु भनेको बोल्ट भयो, नथु भनेको नट भयो, सकिगयो। अब यसमा केही छैन। अब यसलाई कस्नुलाई के भन्छ नि? छोइदा, फुकाउनुलाई के भन्छ? फुल्दा, यही कुरो भयो। अब कहिले काहीँ प्रसङ्गमा यसलाई चाहिँ सु, यसलाई चाहिँ आम भन्न सक्छ। सु भनेको यसकोमा के अर्थ आयो? भाले भन्ने आउँछ, आम भनेको पोथी। खै यसो यसो प्रसङ्गमा व्याख्या गर्न आयो भने त्यो चाहिँ आउला, यसो ख्याल गर्नु होला। नासा मोत अरे, यो नासान भन्ने शब्दबाट आएको है। पहिला नासान भने के भन्नुहुन्छ भने जुन हाम्रो नासान भनेको स्पाइरल भन्ने बुझे हुन्छ, स्पाइरल भएको, अथवा नासान भन्यो भनेदेखि त्यो समुद्रको एउटा किरा हो, समुद्रको किरा, समुद्रको किरामा एउटा यस्तो रिङ लगाएको हुन्छ नि, जस्तो हाम्रो यहाँ कहाँको के अरे शालिग्राम भन्छ नि, शालिग्राममा जस्तो यस्तो स्पाइरल परेको हुन्छ नि रेखा, त्यो वास्तवमा त्यहाँबाट शब्द सुरु भएको। मोत भनेको काँटी, मोत भनेको काँटी भनेको स्पाइरल गर्ने काँटी, स्पाइरल भएकोलाई हेर्नुहोस् त, मोत भनेको त काँटी नै हो है त। ल अब परीक्षामा अब अर्को खन्याङ, खन्याङ काँटीलाई जस्ट काँटीलाई के भन्छ नि, जस्ट यस्तो काँटीलाई के भन्छ? त्यसलाई चाहिँ ओइ बाङ्गो मेट्दैन क्या हो, मेट न भाइ, किन नमेट्या? मेट्यो। ल सानो काँटी बनाइदियो नि त यसले त है, मेटेर। ल अब परीक्षामा यसलाई कसरी छुट्याउने? यो खन्याङ मोत, यो भनेको खन्याङ मोत भयो, पुरानो मोत, यो चाहिँ नासा मोत भयो। कसरी छुट्याउने? कसरी छुट्याउने भन्दा यसमा बाक्ता भनौँ, फाक्ता भनौँ, फाक्ता भने के नि? ठोक्नु, फाक्ता भनौँ अथवा मान्छी भन्ला, मान्छी अथवा छाङडोरी भन्ला। यो भन्यो भने यो भयो, सकिगयो है, धेरै बोल्नै परेन। यसलाई चाहिँ के भन्ला? दुराइब भन्ला। कहिले काहीँ त फेरि, कहिले काहीँ त द्राइब नभनेर स्पाना पनि टाउको मरिरहेछ भने फेरि मरिरहेछ माथि, यसमा चाहिँ त बिचमा ग्याप रहेछ, सिप्चा रहेछ, क्रस रहेछ, तर मरिरहेछ भनेदेखि ऊ होला। जे भए पनि धेरै जसो चाहिँ दुराइब हुन्छ, के अरे दुराइब, ड्राइभ भयो। अनि छोइदा भनौँ भनेदेखि यसको अर्थ के भयो? नासामोत भयो, सकियो। ड्राइभ भयो र छोइदा भनौँ भने नासामोत, अनि फाक्ता र मान्छे पऱ्यो गर्ने अथवा छाङदोरी भन्यो भने के भयो? मोत, सकिहाल्यो। हजुर फाक्ता भनेको ठोक्नु, थुदुरिँदा हो, फाक्ताको थुदुरिँदा, थुदुरिँदा भने अर्कै हो। फाक्ताको सिनोनिम थुदिर्दा हो पनि होइन पनि। थुदिर्दा भनेको त ढकढकाउनु भनेको, ढङ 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 पार्नु थुदिर्दा भनेको है त। जस्तो केही कुरामा ढकढकाउनु पर्छ, जस्तो बिरामीले चाहिँ, डाक्टरले चाहिँ बिरामीको छातीमा पानी जमेको छ कि छैन भनेर थुदुरिँदा गर्छन्, थुदुर गर्छन् है। ल केटाकेटीमा चाहिँ भुँडी थुदुर्दा गरे होइन, ए नाइटो देखाएर भुँडी माथि पल्टाएर अनि पेट उधो गरे होइन, त्यो थुदुरिँदा हो नि। ल यिनलाई मैले धन्न नाइटोसम्म भने देखाउन त अरू देखाउँथेँ, तर मैले राम्रो राख्नलाई नाइटो भनिदिएको। ल छोइदा भनेको कस्नु, फुल्दा भनेको चाहिँ फुकाउनु, छोइदा भनेको कस्नु। अब यो चाहिँ चिन्ह हेर्नुहोस् है, खास गरी केटाले भन्दा पनि केटी बहिनीले हेर्नु होला, यो घुमाउने चाहिँ चिन्हलाई यता घुम्यो भनेदेखि छोइदा हुँदो रहेछ, यसरी घुम्यो भने छोइदा हुँदो रहेछ, यसरी घुमायो भनेदेखि पनि खुल्दा हुँदो रहेछ। यो चाहिँ लगभग 99% जस्तो अझ बढी जहाँसुकै यही नियम हुन्छ। तर कहीँ कहीँ चाहिँ स्पेसल स्पेसल सामानमा चाहिँ उल्टो पनि हुन्छ। तपाईँले उल्टो भएको भेट्टाउनु भएको छ? ऊ त्यो पङ्खाको त बिचको छ नि त्यो सेतो हो, त्यो चाहिँ उल्टो घुमाउनु पर्छ। अब यही कलम हेर्नु न, यो कलम छ नि, यो कलमलाई खोल्नु पर्यो भने कस्ने होला। हेर्नुहोस् है, मैले कसेँ कसेँ खोल्यो, यो खोल्यो। अब मैले अब फुकाएँ नि, कस्छ, ठिक उल्टो बनाएको हुन्छ कहीँ कहीँ। त्यस्तो एक्स्ट्रा दिमाग लाउन चाहिँ हुन्न, यहाँ कुरा मात्रै गर्ने हो, त्यहाँभन्दा धेरै सोच लाउने हो भनेदेखि त सकिँदै सकिँदैन। ल अब यहाँहरूलाई तपाईँ टक्क टिपेर राख्नु होला। यसो गरेपछि हाम्रो पुरै पढाइ हुन्छ। म अगाडि गएँ है त। अब यसको बारेमा छलफल गरौँ। साङथे भनेको के हो नि कन्डिसन, यसको सिनोनिम के हुनसक्छ? साङवाङ, साङवाङ। अर्को के हुन्छ भने साहाङ। अब ह्यानवाङ पनि भन्छ। ह्यानवाङ भनेको के नि? ह्यानवाङ, ह्यानवाङ भनेको के? वर्तमान अवस्था, अवस्था त अवस्था, ह्यान भनेको ह्यान चाहिँ नाउँबाट आयो, वर्तमान अवस्था, जे भए पनि वर्तमान अवस्था भन्ने भए चाहिँ भयो। वागिनादा, वागिनादाको सिनोनिम हो भने त अर्को के हुन्थ्यो? त्यसलाई अर्को कलर लेखौँ, भन्नुहोस् भन्नुहोस् तपाईँहरूले। वाक्सिलादा, वाक्सिलादा अनि आन्जङ आदा, आन्जङ आदा है त, यो आदा थप्नुपर्छ, आन्जङ मात्रै त हुन्न, आन्जङ आदा। अब वाक्सिलादा आन्जन आदा भन्यो भने के हुने रहेछ अरे? कन्फर्म गर्नु है त। वाक भनेकै कन्फर्म गर्नु। अब अर्को के होला? छोरी, छोरीको त हामीले पढिसकियो। छोरी भनेको के अरे? जोडजाड गर्नु, यो त माथि नै पढिसकियो। थान्थानादा, थान्थानादा भने सिनोनिम चाहिँ थुनथुनादा पनि हुन्छ। थुन, सरी के लेख्या? थुन थुन हादा। अब अर्को ख्यन्गो पनि भन्छ, ख्यन्गो हादा। यो चाहिँ नेपालीमा के भन्छ? एकदम बलियो, के भन्छ अरे? ख्यन्गो भनेको बलियो गरी। खाङ आदा, खाङ भनेको के नि? बलियो। खाङ आदा, तिनवटा भए, खाङ आदा, थुनथुन आदा, ख्यन्गो आदा, थानथान आदा। अब हेरी अलि थोरै त फरक हुन्छ। थुनथुनादा भनेको चाहिँ के राम्रो हुन्छ भन्दाखेरि अब कुर्चीहरू चाहिँ थुनथुनादा, कुर्चीमा जतै तपाईँ बस्दाखेरि दुईजनाले हल्लाउँदा पनि कुर्ची हल्लिन्न भने थुनथुनादा भन्छ, स्टन्ट भनेको है त। फासन थेदा, फासन थेदा भनेको के नि? टुटफुट हुनु, टुटफुट हुनु। अब यसका लेखौँ त ल फासन थेदाको। अब केजिदाबाट सुरु गर्ने रे ल, केजिदाबाट है त, केजिदा। अब अर्को माङ्गाजिदा, अर्को फासन थेदा फुसजिदा, अर्को अब सोनसाङ आदा क्षति हुनु, सोनसाङ आदा क्षति हुनु। यो पनि अब तर थोरै चाहिँ अलि फरक चाहिँ हुन्छ है त, थोरै अलि फरक हुन्छ। अब सयो ल। अब केजिदा भनेको नेपालीमा थोरै फरक छन् है। चर्काउनु भनेको, चर्काउनु भनेको यो माङ्गाजिदा भनौँ भने त भस्मै हुनु, खत्तम। अब यहाँबाट माङ्गाजिदा भएको सेतीमेती नबनाएकै फाइदा मिल्छ। यो फुसाजिदा सोनसाङ भनेको त क्षति भन्छ, खासै कतिको भन्ने हुन्न। ल फासन्थेदा भनेको नेपालीमा के भनौँ? टुटफुट हुनु, बिग्रनु। अङ्ग्रेजीमा के लेखा रहेछ? ड्यामेज हुनु। अब नुसुनादा भनेको लुज हुनु, यो चाहिँ कता कता नुकुतादाको सिनोनिम हो। नुकुतादा भनेको के हो नि? अल्छी हुनु, अल्छी हुनु, अल्छी हुनु, ढिला हुनु भनेको मतलब चाहिँ हामीले कसेको चिजहरू अथवा डोरीले कसेको चाहिँ चिजहरू चाहिँ अलि लुज हुनु भनेको के। ल अब अगाडि बढौँ। खोजाङ आदा भनेको के हो नि? फिक्स गर्नु, खोजाङ फिक्स। खोजाङको सिनोनिम के हो नि? छोजङ। अब यो खोजङ भनेको चाहिँ सबभन्दा राम्रो चाहिँ अब फिक्स गर्नु, ट्याक्क मिलाउनु भनेको है त खोजङ आदा। अब छोजल, यो चाहिँ एडजस्ट एन्ड कन्ट्रोल है। छोजल भने फेरि के नि? एउटै एउटै हो, तर यसलाई चाहिँ सबभन्दा राम्रो adjust and control, ADJUST plus control, कन्ट्रोलको spelling भन्नुहोस्, मिलो? त्यही रहेछ, TROL लेखे मिलेकै रहेछ है त। ल भनेपछि एडजस्ट र कन्ट्रोल भन्यो भने छोजल हुन्छ। नेपालीमा के भनौँ त्यसलाई? मिलाउनु, समायोजन गर्नु, राम्रो हो, यस्तो हो कि। ल छल्छा भनेको फलामको तार है, कतातिर लेख्यो। हिम भनेको के हो? तागत। हिम भनेको तागत, हिम त भन्ने बित्तिकै सामान्यतया मान्छेकै तागत भन्ने बुझिन्छ, तर कहिलेकाहीँ त अरूको पनि आउँछ। खिगेको हिम कति छ, हिम नभएको खिगे भन्यो भने तागत नभएको मेसिन भयो। अब हिमको चाहिँ के हुनसक्छ, छेर्याक, यदि मान्छेको टावर भने छेरक, अनि खिउन त्यो चाहिँ सिनोनिम भयो। यो भनेको के भयो, तागत, बल। हो त खिउ अब कसले खालेको खिउन, खिओन भने अब के हुन्थ्यो, तापक्रम भन्थ्यो त। ल अब अहिले हामीले फुने आधा त लेखिसकियो। फुने आधा भने के अरे, ठिक उल्टो। बरु फुने आधाको सिनोनिम लेखौँ न त, हेछे आधा। अब अहिले नै लेखिसकियो थियो, त्यही पनि हेरौँ। अर्को फुल्ली आधा। ल अब यसलाई पनि बिर्सन पाइएन, यसलाई सब पानी पार्नु पर्यो। अब अगाडि बढौँ। अब पहिला चिज सिधै उच्चारण गर्न सकिन्छ होला, उच्चारण गरौँ त ल। यी छलसानन यो फलामको तार चाहिँ मल्लो चाल्लायो। अब यो के अरे, फेन्सीरो छारुमेन्थेयो, सिफेनरो छोरी फाल्कायो आनियो, यसलाई थोक्खु थोक्खु रेन्चिरो छोइनन्गे छोआयो। त्यसले चाहिँ कसैको राम्रो हुन्छ अरे है। यी मङ्की थारुन खत्वा मोयाङी थारुनेयो। यो मङ्की रेन्चीको चाहिँ थारुन गतवा अरू कुरोसँग मोयाङ चाहिँ फरक रहेछ नि त, मोयाङ भनेको आकार फरक रहेछ, अनुहार फरक रहेछ नि त भनेर भन्यो। माजायो सयो फुफुम छोई साइज मातके, साइजलाई मिल्ने गरी छोदल आधा फिक्स गर्ने, छोदल हाल्सु सस छुवायो, छोदल गर्न सकिन्छ र असल छ। यसको व्याख्या आइहाल्यो, हेर्नुहोस् त, यसको व्याख्या लेखिदिइसकेको रहेछ यहाँ। वस्तुको साइज अनुसार, साइज सट्टा खुगी पनि हुनसक्छ, त्यो ठुलो कुरो भएन। मातके मिलाउने गरी छोजल आधा फिक्स गर्न सकिन्छ भन्ने बित्तिकै यो सलाई, हामीले नेपालीमा स्लाइड रेन्चीलाई सलाई रेन्ची सलाई रेन्ची भन्ने चलन छ है। अब यता जाऊँ, म मात्रै पढेँ। फान्जाङनिम फाइपुरुल छोइल्ते, छोइदा भने के हो नि, कस्ने। पाइप कस्दा चाहिँ मुसुन कोङ्गुरुल साङ हे कौन सा औजारलाई प्रयोग गर्ने हो, पाइप रेन्ची रुल साङ हामीन्थ्यो, पाइप रेन्चीलाई प्रयोग गर्यो भने हुन्छ। अब म्यान्स भन्ने ग्रामर आयो है त। अब यसलाई कसरी पढ्ने होला भन्दाखेरि यसलाई पहिला यहाँबाट पढौँ होइन, अनि फेरि मैले बनाएको फाइलबाट पढौँ है त। ल कुनै पनि ग्रामर लामा लामा छन् के, यसलाई दुईटा। यो म्यान्स कहाँ परेको हुन्छ भनेदेखि अहिले हामी म्यान्सको बारेमा पढ्दैछौँ। म्यान्स तिन ठाउँमा परेको हुन्छ है त, सामान्यतया तिन ठाउँमा परेको हुन्छ। म्यान्स पहिला कहाँ परेको हुन्छ भन्दाखेरि यसलाई यस्तो हेरौँ, एउटा यस्तो काम भइरहेको थियो है, एउटा यस्तो काम भइरहेछ, अनि अर्को यस्तो काम पनि सँगसँगै भएको छ भने त्यो म्यान्स हुन्छ। जस्तै यसको उदाहरण भन्नुहोस् त ल, गीत गाउँदै नाच्छु, खाना पकाउँदै गीत सुन्छु, अब गाडी चलाउँदै चुरोट पिउँछु अथवा नपिउनुहोस् थिए, गाडी चलाउँदै चुरोट पिउँदै, माथिल्लो के हो गाडी चलाएको, तलको के हो चुरोट पिएको, एकले अर्कालाई सघायो, यो पनि हुन्छ। अर्को कस्तो हुन्छ भन्दा एउटा र अनि फेरि यस्तो पनिलाई म्यान्स भन्छ, यस्तो पनि म्यान्स हुन्छ। जस्तै यहाँ हेर्नु, निलो भनेको प्याकिङ गर्नु हो, निलो प्याकिङ गर्नु, रातो चाहिँ हुलाकमा पठाइदिनु, प्याकिङ गर्दै पठाउँदै, प्याकिङ गर्दै पठाउँदै। जस्तो बिहानमा तपाईँ स्कुल पढ्नुहुन्छ, बिहानमा स्कुल क्याम्पस पढ्नुहुन्छ, दिउँसो जब गर्नुहुन्छ, यस्तोमा पनि म्यान्स हुन्छ, त्यसमा पनि म्यान्स मजाले प्रयोग गर्न पाइयो। अर्को कस्तो हुन्छ भन्दा दुईटा क्यारेक्टर जोड्न पर्यो भने है त, दुईटा क्यारेक्टरलाई जोड्न पर्यो भने त्यति बेला पनि म्यान्स भन्ने परेको हुन्छ, दुईटा क्यारेक्टर जोड्न पर्यो। जस्तै कोही मान्छे चाहिँ अब कुनै साथ कुनै मान्छे ऊ त्यो मान्छे मेरो भाइ हो, एउटा क्यारेक्टर के हो भाइ, अर्को के हो ड्राइभर, भाइ हो ड्राइभर हो भन्न पर्यो। मेरै कुरा गरौँ न है, म चाहिँ अब वकिल हो भन्नाले फेनोसा हो, फेनोसा इम्यान्स, वकिल भएर सन्सेङ ये हो, सन्सेङ निम ये हो, टिचर हो अरे, दुईटा क्यारेक्टर भयो नि त। अब कुनै वस्तुको बारेमा भन्न पर्ला, त्यो पङ्खा चाहिँ कस्तो हो हेर्नुहोस् त, त्यो पङ्खा सस्तो हो, एउटा क्यारेक्टर के हो सस्तो हो, अर्को क्यारेक्टर के हो भन्दा हलुको हो, सस्तो हलुको हो, यस्तो जोड्न पर्यो भने पनि म्यान्स परेको हुन्छ है। हामीले यसलाई कम भेटाइन्छ तर यसरी चाहिँ परेको हुन्छ। यो चाहिँ म्यान्सको बारेमा परेको बारेमा भयो।
ल अब हाम्रो किताबबाट हेर, के अरे यहाँ मैले बनाएको फाइलबाट बनाएकोबाट हेरौँ है त। त्यहाँ म्यान्सको के होला, कति नम्बरमा हामी छौँ, यही पो हो त। ल 38 एक है त। अब यसलाई हेरौँ म्यान्स कस्तो कस्तो हुँदो रहेछ। अब म्यान्सलाई फेरि हामीले अर्कै छुट्टै तरिकाबाट पढौँ न त, किताबभन्दा बाहिरबाट पढौँ कस्तो हुँदो रहेछ। यसमा के लेखेको रहेछ, थोङसामा परेको हुन्छ अरे म्यान्स, भवेल एन्डिङ भयो भने यो, कन्सेन्डिङ भयो भने यो सकिगयो। अनि हङयङसानन खै खै भने के भने झन्डै झन्डै सिजियानु परेको हुन्छ अरे। भनेपछि क्वालिटी भबमा चाहिँ नो युज। अब झन्डै झन्डै भन्यो के अरे नो युजै भनिदिनु पर्ने, किन भन्दाखेरि हामीले जब भेटाइँदैन हामीले परेको हुन्न भनिदियो हुन्छ। हामीले भेटाइन्न त सकिएको त, हामीले भेटाउँदै भेटाउनै सकिन्न त। हाम्रो लेभलले हाम्रो कोरियामा नजाइन्जेलसम्म नभेटाउने भएको हुनाले परेको हुन्न भनेर पढौँ राम्रो। तर कसरी पढ्नुपर्ने रहेछ, खासै परेको हुँदैन भनेर पढ्नुपर्ने रहेछ है त। ल अब थुकाजी थोङजाक मूल वस्तुलाई साङथेलाई एउटै समयमा इरानाते हुँदाखेरि एउटै समयमा भयो भने अब यत्रा धेरै यहाँ आएका छन्, यत्रा धेरै आउनुको कारण छ है, यसलाई ध्यान दिनु पर्यो है। यत्रा धेरै आएका छन्, नत्र अरूका त दुईटा दुईटा, एउटा दुईटा दुईटा तिनवटा भन्दा उदाहरण आउँदैन थियो नि। यसलाई ध्यान दिएर हेर्नुपर्ने छ है, यहाँले यसलाई ध्यान दिएर हेर्नु होला। अब यो चाहिँ हेर, फाबुल मक्ता कन्सेन्डिङ भयो भने के गर्ने रे, मगो म्यान्स न्युज सुरुल पायो, न्युज हेर्छु रे, भात खाँदै न्युज हेर्छु है, एउटा भयो, यो पास भयो। कन्सेन्डिङ भएको हुनाले आएछ। किन आएछ यो किन लेखा रहेछ भन्दा कन्सेन्डिङ हुँदा यस्तो हुन्छ है भनेर सिकाउन आएछ। तलतिर हेरौँ, उन्जन आम्यान्स, उन्जन आधा भने के भने भवेल एन्डिङ भयो, यसमा के परेको भयो, म्यान्स परेको भयो। मुन्चा फोनेजी मास्यो, म्यासेज नपठाउनुहोस्, ड्राइभिङ गर्दै म्यासेज नपठाउनुहोस् भनेको रहेछ, त्यो पनि पास भयो। किन आएको रहेछ यो, भवेल एन्डिङलाई देखाउनलाई, बुझाउनलाई, सिकाउनलाई आएको रहेछ। नोरेल थुत्ता, यसको त पहिला थुत्ता थियो, द थियो नि, याद छ यहाँहरूलाई, थुत्ता थियो। नोरेको थुत्ता त के हुँदैछ, नोरे थुरु म्यान्स, यसलाई ध्यान दिनु पर्यो है, नोरे थुरु म्यान्स। हाम्रो किताबमा यस्तो राम्रोसँग लेखिदिएन कि, किताबमा त्यहाँ नलेखेको हुनाले चाहिँ त्यही भएर तयारी बढी गर्नु पर्यो। नोरे थुरु म्यान्स सान्चे कामेन के पनि आन्छु आयो, के पनि छुवायो, सङ्गीत सुन्दै टलियो भन्दै पनि मुड असल हुन्छ अरे, सङ्गीत सुन्दै टलियो भने मुड असल हुन्छ, दुईवटा काम सँगसँगै भयो। उल्दा भने के हो नि, रुनु, ल झुन्डियो भने के हुँदैछ, यो त द थियो पहिला, यो त ल नै हो नि त, उल्दा भने के अरे रुनु। उल्म्यन्स उन्नन सारामी छौँ फासयो, वाह हाँस के अरे रुँदै हाँस्ने मान्छे पहिलोपटक देखेँ, कस्तो यो होला, वाह रुँदै फेरि हाँस्यो होला है। ल यो मान्छे पो मलाई नि हेर्न मन लाग्यो नि त, यसले पहिलोपटक देखेको छ, तपाईँले देख्नुभएको छ। उल्म्यन्स हाँस्दै हाँस्ने मान्छे, रुँदै हाँस्ने मान्छे पहिलोपटक देखेँ अरे। ल किन आएर रहेछ, ल सिकाउनलाई आएर रहेछ। अब खरुम्यान्स, खरुम्यान्स खत्ताबाट आएर रहेछ, खरुम्यान्स सोना आजी मास्यो फोन नहान्नुहोस् भनेपछि अब यो किन आयो होला, यो द त यहाँ आइसक्यो, यसको बारेमा त जे यो दुईवटा भयो, जे भए पनि धन्यवाद छ। खरुम्यान्स भने नेपालीमा के भनौँ, हिँड्दै गरेर छोनो आजी मास्यो, यो पनि ठिकै भयो, तर किन आयो यो। चिकचाङ्गे सनन कालमा सरो थोप्ता, थोप्ता भने के हो नि, सहयोग गर्नु। थोप्ताको त थो मेन्स पो हुँदो रहेछ, थोप्ताको थो मेन्स भयो, ब चाहिँ गायब भयो फेरि त्यहाँ, ब चाहिँ गायब भयो है, यसलाई ख्याल गर्नु पर्यो। इप्ताको के हुन्थ्यो नि फेरि, इबु म्यान्स हुन्थ्यो फेरि, इप्ताको ब त्यत्तिकै जिउँदै रहन्थ्यो, थोप्ताको सहयोग गर्नुको थो मेन्स भयो हो। यसलाई चाहिँ यसो ख्याल गर्नु होला, कार्यस्थलमा चाहिँ सरो सहयोग गर्दै आपसमा सहयोग गर्दै इल्यादियो काम गर्नुपर्छ। ल अब अरू पनि हेरौँ न त केही छ कि, मञ्च थुइए पहिला पछाडि थोङजाक छायन सुरप्च। ल त्यो नपढौँ, यसलाई ध्यान नदिउँ, त्यही पनि के लेखेको रहेछ भन्दाखेरि यो पछाडिपट्टि चाहिँ अलि पछाडिपट्टि चाहिँ चलुवा चाहिँ अलि चलुवा शब्दहरू चाहिँ बल्ली कस्तो हुन्छ भन्दाखेरि राम्रो लाग्छ अरे। यहाँ जस्तो के भन्छ, हेर्छु, नगर्नुहोस्, यस्ता यस्ता शब्दहरू चाहिँ राम्रो लाग्छ अरे। यसलाई हामी कम वास्ता गरौँ, बरु यसलाई अलिअलि हेर्न सकिन्छ। अल टेन्समा, सबै टेन्समा हुन्छ अरे, सब टेन्समा युज हुँदो रहेछ। जस्तै यहाँ फायो प्रेजेन्ट टेन्स भयो, यो फास्ट छ यो पास्ट टेन्स भयो। अब यहाँ फ्युचर पनि बनाउन सकिन्छ है, एउटामा फ्युचर बनाएर आएको पनि हुँदैछ। यसलाई मैले फ्युचर बनाएर लेख्न पाएको भए हुँदैछ। जे होस्, अल टेन्समा हुँदो रहेछ, यसलाई पनि सम्झिराख्नुहोस्। अब यहाँहरूलाई यसले यसो खच्याक्क फोटो खिचेर राख्नु होला, यहाँ यो ब अट्दो रहेछ, यस्ता यस्ता नियमहरू काम लाग्छ। ल होइन, उमा आउँछ कि उमा फेरि ढिलो गऱ्यो भने हामी युट्युबमा पढ्ने साथीहरूलाई ल्याङ ल्याङै पढाइ हुन्छ कि, पढाइ नै ल्याङ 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 गरेको के हो के हो कहिले नै ढिला जस्तो लाग्छ। ल अब यहाँको हेरौँ, अब यहाँ कस्तो बनाएको रहेछ, यहाँ पनि पढिदिउँ न त। थोङसामा नै हुन्छ अरे, ह्यङयोङसामा नै हुन्छ अरे भनेको यहाँ त फेरि के लेखो, क्वालिटी भबमा नै हुन्छ अरे। क्वालिटी भबको उदाहरण छ कि छैन हेरौँला। अहिले हामीले के भन्नु पर्यो, क्वालिटी भबमा युज हुँदैन, खासै युज हुँदैन भनेर पढेको थियौँ। आफै छल, आफैको छल र यङ्गुलाई पछाडिको छलमा थोङसाई इरनामुल त नाथाना देखा पर्दा आप कुरा र पछाडिको कुरामा एउटै समयमा युजी आधा कायम हुँदाखेरि, एउटै सबभन्दा यहाँ राम्रो रहेछ, एउटै समयमा कायम रहँदाखेरिको हुन्छ अरे। ल त्योभन्दा पनि अघि हामीले कसरी पढियो अरे, तिन ठाउँमा परेको हुन्छ अरे। साँच्चै एउटै समयमा परेको भए पनि परेको हुँदो रहेछ। जस्तै नाच्दै गीत गाउँछु परेको भयो है। अब अर्को के अरे, यहाँ मैले गन्दै प्याकिङ गर्छु, जस्तै मैले 12वटा गन्छु, 1 2 3 4 5 6 12 पुऱ्याएँ अनि प्याकिङ गरेँ, फेरि 1 2 3 4 12 12 पुऱ्याएँ अनि प्याकिङ गरेँ। हो यसमा पनि म्यान्स आउँदो रहेछ। अर्को म्यान्स कहाँ परेको हुँदो रहेछ अरे, जस्तै अब मेरो बाबा चाहिँ को हो रे भन्दाखेरि ड्राइभर पनि हुनुहुन्छ, अनि उहाँ चाहिँ एउटा अर्को ड्राइभर सँगसँगै के हुनुहुन्छ, टेक्निसियन पनि हो अरे, ड्राइभिङ पनि गर्नुहुन्छ, टेक्निसियन पनि हो भनेदेखि यसलाई कसरी भन्ने त भन्दा उन्जन खिसा इम्यान्स, उन्जन खिसा भएर उहाँ के उन्जन खिसा पनि हो, खिसा भनेको के हो नि नाउन हो। अब इम्यान्स त जति बेला पनि पाइयो, भब त बनाउनु पाइयो। नाउनलाई भब बनाउने तरिका के अरे, ल भन्नुहोस् त के अरे, भिया नाउन प्लस इदा जे भए पनि लाउने है। उन्जन खिसा इम्यान्स ड्राइभर भएर अब छङ्बिसा इम्दिदा किसुल्चा इम्दिदा टेक्निसियन हो। ल है त यता जाऊँ। अब यसलाई मैले ठुलो बनाएँ। मादुसी मादुसी चाहिँ हाङसाङ उसुम्यान्स, उत्ता भनेको हाँस्नु, यो कन्सेन्डिङमा चाहिँ के भयो उम्यान्स, इयागिरोले कुरा गर्नु छ अरे, हाँस्दै कुरा गर्नु छ अरे। उयामानिका खतरा भएकोले छागप हाम्यान्स काम गर्दै यागी हाजिमासी कुरा नगर्नुहोस्, खतरा भएको हुनाले गर्दा काम गर्दै कुरा नगर्नुहोस्। खोङ्गु आमुल छङ्नी आम्यान्स, खोङ्गु आमलाई ट्याकटुक मिलाएर खोङ्गु साङथेरुल कोक वागिनास्य अनिवार्य, कोक भनेको के अरे अनिवार्य कन्फर्म गर्नु। फेरि पढौँ, औजारको बक्सलाई छङ्नी आम्यान्स, छङ्नी आम्यान्स भनेको के नि ट्याकटुक मिलाउनु, ट्याकटुक मिलाएर हिसाब गरेर खोङ्गुको अवस्थालाई औजारको अवस्थालाई अनिवार्य कन्फर्म गर्नु भनेपछि सँगसँगै यतापट्टि के गर्नु पर्यो, यतापट्टि हामीले बाकस पनि मिलाउँदै जाने, उता औजारलाई पनि कन्फर्म गर्ने, यो बिग्रेको छ, यो ठिक छ, यो छैन, यो ठिक छ भनेर कन्फर्म गर्ने भनेर भनेको रहेछ। तर यसमा ल झुन्डियो भने के हुन्छ भनेर ए यहाँ रहेछ, मान्दुल्दा के हुन्छ नि मान्दुल म्यान्स हुँदो रहेछ है त। अहिले हाँस्नुलाई के भएको थियो नि, रुनुलाई के भएको थियो नि, उत्ताको उल म्यान्स, त्यहाँ पनि ल थियो, सम्झना गर्नुहुन्छ भने। अब यहाँको बनाऊँ है त। अब यसलाई थोप्ता, थोप्ताको के हुन्छ थौ म्यान्स हुन्छ। थाङ्गिदा तान्नु, थोप्ता भनेको सहयोग गर्नु, थाङ्गिदा भनेको तान्नु, छोइदा भनेको कस्नु, वागिनादा भनेको कन्फर्म गर्नु। यसलाई नलेखौँ, बुक लेख्न सट्टा उच्चारण गरौँ, बरु नेपालीमा व्याख्या गरौँ। म मात्रै पढ्छु कि स्पेनरुल आपचोकुरो, स्पेनालाई अगाडिको दिशातिर, स्पेनालाई अगाडिको दिशातिर के गर्ने होला, सहयोग गर्नु होला कि तान्नु होला कि कस्नु होला कि वागिनादा होला। अब स्पेनालाई भनेपछि त थाङ्गिदा भयो, थाङ्गिदा भनेको के भने थाङ्गी म्यान्स तान्दै खोल्यया घुमायो भने छोरी छाल्थ्यो। या भनिसकेपछि हादा र थोइदा आयो सिधै भनेदेखि के हुन्छ मस्ट हुन्छ, अरू आयो भने के हुन्छ सुझाव भयो। अब के भयो त यसको हेरौँ है त। स्पेनालाई अगाडिको दिशातिर तान्यो भने, तान्यो तान्दै गएर ट्विस्ट गर्यो भनेदेखि छोरी छाल्थ्यो, कसाई राम्रो हुन्छ, राम्रो कसिन्छ। चिकचाङ्गे सनन सरो आपसमा थोप्ता के हुन्छ थोउ म्यान्स, थोउ म्यान्स सहयोग गर्दै के हो साई छोके सम्बन्ध असल गरी इलेया देव काम गर्नुपर्छ। साई छोके असल गरी सम्बन्ध असल गरी इलेया देव काम गर्नुपर्छ। के हो छेजाक छागबाजी आन्के, पुनः छे छागपुल हाजी आन्के भनेको पुनः काम नगरी अरे, पुनः काम नगरी, फेरि काम नगरी। छागप थोम्यानुल कामको थोम्यान भनेको के हो नि? अब नक्सा भन्ने हाम्रो सिम्पल भाषामा सिम्पल नक्सा रुल है, कामको स्केच भनौँ, नक्सा भनौँ, कामको नक्सालाई अब के होला? वागिन र यही त रह्यो नि त। अब वागिन हामीन्छ कन्फर्म गर्दै फुफुमुल छोरी पास्यो वस्तुलाई जडजाड गर्नुहोस् है त। फेरि काम नगर्नुहोस् है, फेरि काम गर्दा समय खर्च हुन्छ। कामको त्यो जुन काम गर्ने एउटा ब्लु प्रिन्ट छ, स्टाइल छ, त्यसलाई चाहिँ कन्फर्म गर्दै वस्तुलाई जोडजाड गर्नुहोस्। अन्त्यमा मङ्की स्पानारो, मङ्की भनेको सलाई रेन्चीद्वारा छोइदा भयो। अब त यो रह्यो छोइम्यान्स कस्दै फुफुमे खोजङ साङथेरुल वस्तुको फिक्स गर्ने, खोजङ आधा भने के अरे फिक्स गर्ने अवस्थालाई वागिन सयो कन्फर्म गरेँ, कस्दै जाँदै कन्फर्म गरेँ भने मतलब यसले के भन्यो बुझ्नुभयो? कति कसै होला कति कसै होला भन्दा बिस्तारै कस्दै कस्दै थप्दै गयो भनेको होला। ल अब तल जाऊँ। अब जोडा मिलाउने भनेको रहेछ। पहिला जोडा मिलाऊँ भने उच्चारण गरौँला, यसमा त उच्चारण गर्नुपर्छ। अब यो त भइहाल्यो। पहिला त जाऊँ नथुरुल छोइदा नट कस्नु अरे, यहाँबाट पढ्ने छाङ्गोरुल छङ्नी आधा गोदामलाई ट्याकटुक मिलाउनु भनेपछि यता अक्षर काटिएछ। गोदामलाई व्यवस्थापन गर्नु भनेपछि के होला? यो भयो नि छेगोरुल फाक आधा स्टकलाई, यसको भने के हो नि स्टक, फाक आधा भने के हो नि हिसाब किताब राख्नु, चेक जाँच गर्नुभन्दा पनि हिसाब किताब राख्नु है। ल मैले पहिल्यै यो किताबमा 8-9 वर्ष अगाडिबाट यो शब्द हिसाब किताब राख्नु, हिसाब किताब राख्नु भनेर भन्थेँ। साथीहरूले अरू अरू किताबबाट हेरेर होइन चेक जाँच गर्नु भन्नुहुन्थ्यो नि, अहिले चेक जाँच गर्नुको अर्को आइसक्यो, हिसाब किताब भनेको अलग हो। सो यसमा चाहिँ खास गरी हिसाब मात्रै ख्याल गरिन्छ कि। अब के हो हिम छोजल हादा भनेको तागतलाई, बललाई, पावरलाई चाहिँ छोजल हादा भनेको फिक्स गर्नु। अब केले होला? यही त भयो, नटलाई छोइदा नट कस्नु, अरू कुनै मिल्दैन होला, फेरि चेन्ज गर्न पनि सकिन्छ। 3 नम्बर छागप थोमेनुल पोका कामको चाहिँ नक्सा हेर्दै अब बाँकी रह्यो के छागप सुन्स वागेनादा क्रमलाई कन्फर्म गर्नु। पहिला यसो चित्र हेरेर 1 नम्बरमा यस्तो काम गर्नु भनिरहेको छ, 2 नम्बरमा यस्तो काम, त्यसपछि यो, त्यसपछि यो भन्ने एउटा क्रम छुट्याउने। यो चाहिँ तपाईँले केमा पनि गर्नुहुन्छ यो भनेदेखि तपाईँले घरमा नयाँ सामान किन्नुभयो भनेदेखि कसरी जोड्ने रहेछ भनेर यसो डायग्राम भन्छ नि, त्यही नै जस्तो हो। उच्चारण गरौँ है त। आन्जन क्युछिकुल सिक्किम्यन्छ छाकपेयो, अर्कालाई भन्नु पर्यो भने हाँसेयो, छाङ्गोरुल छङ्निआमेन्छ छेगोरुल फागेयो, हिम छोजल हामेन्छ नथुरुल छोइसेयो छोयायो इमा भयो छोयायो है त। कसरी भने जसलाई अर्कालाई भन्ने हो कि आफूले आफ्नो इच्छा हो। छागप थोमेनुल पोमेन्छ छागप सुनसरुल वागिनासेयो। अब हामी डायलगमा जाउँ। भान्जाङनिम र मादुको डायलग रहेछ। छोरी पाल्थे सिल, सिल भनेको के हो नि युज गर्ने, जोडजाड गर्दा युज गर्ने फुफुमागो वस्तु र खोङ्गुनन चुन्बी थेच्यो तयारी गर्नुभयो नि है। फेरि हेरौँ, जोडजाड गर्दा युज गर्ने पार्ट्स र औजारलाई तयारी गर्नुभयो नि है। ने गरे बोल्थु आगो नथु अनि थोखुरेन्ची, थोखुरेन्ची भनेको के अरे? अब यसलाई एकपटक उसमा गुगलमा गएर हेरौँ न त है त। थोखुरेन्ची भनेको कस्तो रहेछ। रेन्ची ल अब टक रेन्ची, टक अझ राम्रो कुन चाहिँ फोटो आउँछ हेरौँ है त। यो अझ टक अझ देखाएन यहाँ।
यो भयो, यो पुरानो सिस्टम भयो, यो पुरानो सिस्टमको भयो है। यो पनि एउटा भयो, तर यो पुरानो भयो। यसमा हेर्नु न कति अब यो एनालग टाइपको रहेछ, त्यहाँ कति एउटा मिटरमा कति कस्ने भन्ने भयो, त साह्रै पुरानो भयो। आजभोलि यस्तो त अहिले चलन छैन, यहाँ कतै आएन, त्यस्तो आउन पर्थ्यो, गाडीमा युज हुन्छ। तर तपाईँले कसले देख्नुभएको छ यस्तो मिटर भएको? देख्नुभएको छ? मैले चाहिँ यहाँ मिटरै भयो, यस्तै यस्तै हो, तर मिटरै भएको भए त मजा हुन्थ्यो नि। कता छ त्यो त नि अब पुरानो भयो, यहाँ नयाँ चाहियो। अब यता ठ्याक्क यो भयो, यस्तै हुनु पर्यो। अब यसमा हेऱ्यो भनेदेखि पनि अति कति रहेछ यहाँ, कति नम्बर अझ सफा आएन, 30.5 एउटा यति पावरको कस्ने रहेछ है, यतापट्टि कस्ने रहेछ है। हो एउटा पनि यसमा चाहिँ भ्यालु देखाउँछ कि कुन भ्यालुले कस्ने, कति बल लगाउने, धेरै बल लगायो भने भाँचिन्छ, कम्ती बल लगायो भने फुत्किन्छ। अब गाडीहरूमा त पाङ्रा फुस्किने डर हुन्छ, त्यस्तो भएर यस्तो बनाएको। तर ठ्याक्क हामीले भने जस्तै चाहिँ भेट्टाइएन। ल अझ देश भेट देखियो भने त कुरा बुझियो, तर मन परेको जस्तो चाहिँ आएन, thank you भन्ने टाइपको चाहिँ आएन है। ल नआएको ठिकै छ। यहाँ चाहिँ अन यहाँ नम्बर देखाइदियो भने यही हो, यहाँ एउटा डिजिटल हुन्छ कि यसमा नम्बर आउँछ, उल्टो घुमाउने सुल्टो घुमाउने पनि बनाउन सकिन्छ। ल ठोकुरेन्सी भनेको त्यस्तो रहेछ है। अब फेरि यसैमा जाऊँ हामी, फेरि यहाँ कन्टिन्यू यसैमा छौँ हामी। ने बोल्थु र नथ्यो थोकुरेन्सी रुल सुनबिए नुवासय तयारी गरिराखे। खुरिगो अनि इगे ओनुल छोरी हाल, हाल छोरी हाल भनेको के हो नि, जडान गर्ने ठिकिएको वस्तुको थोम्यानिमिदा नक्सा हो। 그런데 तर 반장님 여기 난 토크 가비 얼라 값이 뭐예요? 뭐요? के हो अरे? यहाँ के भन्नु भन्दा जुन यो टरको चाहिँ खाप भनेको छ नि, मूल्य भनेको छ नि, त्यसको भ्यालु कति हो रे? भ्यालु भनेको कति भनेन के हो रे? भनेको भ्यालु भनेको के हो भन्दैछ यसले। त्यो भ्यालु भनेको के हो भनेर सोधो। अब यहाँ व्याख्या गरेको होला। बोल्थुरुल के हो थोरिल थोल्लिल्ते, थोल्लिल्ते भनेको के नि, ट्विस्ट गर्दाखेरि घुमाउँदाखेरि बोल्टलाई घुमाउँदाखेरि थुराखान, थुराखान भनेको छिर्ने भनेको यसमा नेपालीमा छिर्ने भनेको सट्टा लाग्ने भन्नुपर्छ, नेपालीमा लाग्ने हिम हो, तागत हो, त्यो कस्दाखेरि लाग्ने तागत हो रे। यसलाई हामीले उ गर्नु पर्थ्यो, पानी अन्त एसीको पानी गर्ने एउटा भाँडा लिएर कसले आउनुहुन्छ, मेरो बहिनी तपाईँले यस्तो काम एउटा भाँडा ल्याउनु त जान्छ, एसीको पानी बगेछ नि त, नबनेका नि त, कट्टी गरेका नि त। अनि यो फेरि काठ कुहिन्छ नि त। ल हिमुल मार्यो बललाई भनिन्छ। यज्ञ इन्धन यहाँ भएको थोक्कु खाप्तेरो, खाप्तेरो भनेको के भने अनुसार, ट्रकको भ्यालु अनुसार छोया कस्यो भनेदेखि बोल्थुका फासन थेजी आनायो, बोल्ट चाहिँ फासन थेदा हुँदैन, फासन थेदा भनेको के अरे टुटफुट हुने, त्यो त्यस्तरी कस्यो भनेदेखि टुटफुट हुँदैन अरे। ल अब अगाडि जाउँ। फासन थेदा भनेको टुटफुट हुँदैन। जियानले के बनायो, नेगेटिभ बनायो। कुरेसा त्यसैले थकुरन्सीका इसया थने हो, इसया भनेको के हो नि हुन पर्ने, थोइदा भनेको के हो नि मस्ट भयो। अब ने हो भनेको के हो नि आश्चर्य, नेपालीमा के भयो, ओहो हुन पर्ने रहेछ नि त, हुन पर्ने रहेछ नि त। ने माझायो सही हो सही हो सही हो सही हो, किन दुईटा सही भयो, ने भनेको नि हो, माझायो भनेको सही हो, सही हो सही हो। थोकुरेन्सीका इसुम्यान छ भने थोको खाप्सुल भनेको ट्रकको भ्यालुलाई मिरी सल्चङ्गेछ फिक्स गरेर, पहिले फिक्स गरेर बोल्थुरुल छोइल स्विच बोर्डलाई कस्न सकिन्छ भनेपछि त्यसको मूल्य थाहा हुनुपर्छ अरे, भ्यालु थाहा हुनुपर्छ अरे। यसलाई यतिले कस्ने हो, 60ले कस्ने हो कि 35ले कस्ने हो भनेर पहिले थाहा पाउने, 35 ठ्याक्क बनाउने, अनि 35 बनाएपछि के हुन्छ, अनि कर्र गर्न थाल्छ, त्यसपछि अनि टक्क कामै गर्दैन त्यसले, अनि त्यसै घुम्न थाल्छ बढी भएपछि है त। फेरि पढौँ, हो सही हो, थोक्को रेन्चीको छ भने थोक्को खाप्सुल त्यसको भ्यालुलाई मिरी सलसँगै छ पहिल्यै फिक्स गरेर, अथवा छङ भने के हो नि निदो गरेर बोल्थुरुल छोइसु कस्न सकिन्छ। आ हो इजे ये सेका इजे इए सुमिदा इए आधा भनेको नि कुरा बुझे, बल्ल कुरा बुझेँ भन्न खोजेको, कुरा बुझेँ, बल्ल आएर कुरा बुझेँ। क्रम थोमेनुल फोमेन्स, थोमेन भने के अरे नक्सा हेर्दै थोकु खाबुल मन्ज वागिने तकको चाहिँ भ्यालुलाई पहिला कन्फर्म गर्न पर्ने भयो। पहिला चाहिँ त्यसको भ्यालुलाई कन्फर्म गर्नु पर्यो, त्यसलाई कतिले कस गर्ने हो भ्यालु कन्फर्म गर्नु पर्यो। उच्चारण गरौँ त ल, उच्चारण गऱ्यो भने टाठो पनि भइन्छ। भाषा बोल्न बनाएको बोलौँ है त। छोरी फाल्ते सिल प्रयोग गर्ने कुकुमागो 공구는 준비됐어요? 네. 볼트하고 토크렌치를 너트 토크렌치를 준비해 나왔습니다. 그리고 이게 오늘 조립할 기계의 도면입니다. 그런데 반장님, 여기 있는 도구 값이 뭐예요? 볼트를 돌릴 때 들어가는 힘을 말해요. 여기에 있는 도구 값대로 줘야 볼트가 파손되지 않아요. टुटफुट हुँदैन भनेको। 그래서 토크렌치가 있어야 되네요. हुनपर्ने रहेछ नि त भनेको। 네 맞아요. 토크렌치가 있으면 도구 값을 미리 설정해서 볼트를 조일 수 있어요. 이제 이해했습니다.
이제 이해했습니다.
그럼 도면을 보면서
그럼 도면을 보면서
토크 값을 먼저 확인해야겠네요.
도구 값을 먼저
겠습니다. रहेछ। ल, पहिला चाहिँ निदो गर्न पर्ने भयो नि। क्वेसनलाई चाहिँ त्यही पनि हेरौँ न त। 오늘 조립 작업이 필요한 부품과 공구는 뭐예요? आज चाहिने वस्तु र औजार के हो? के के चाहिन्छ? नथु, थोकुरेन्ची, अझ एउटा भने जस्तो लाग्छ, बोल्थु, बोल्थु पनि हो, बोल्थु पनि हो। ल, थोकुरेन्ची खिनुङुन मोयो, मेसिनको क्षमता सिप चाहिँ के हो अरे, त्यसको फङ्सन चाहिँ के हो अरे? अब हिमे तारा छोजलादा, हिमे तारा भनौँ न, तागत अनुसार फिक्स गर्ने, त्यसको जति तागत छ त्यही अनुसार फिक्स गर्ने भने। अब यहाँलाई जोडौँ। ओहो, यो त कहिलेको पुरानो होला नि त, कस्तो क्यामेरा राम्रो होला कि चिज नराम्रो होला कि कस्तो है, सफा पनि छ। ल, अब यता हेरौँ। थोमेनुल पोदा नक्सा हेर्नु, ठिकै पुपुमुल छोरी बादा जोडान गर्नु, सिफेन स्पानाद्वारा। मैले मात्रै पढ्छु है। 지금 무슨 작업을 하고 있어요? अहिले के काम गर्दै हुनुहुन्छ? थोमेनुल पोमेन्स, अब नक्सा हेर्दै ठिकै फुपुमुल छोरी पाएको 있어요, बस्तालाई जोडजाड गर्दैछु। मुसुन खोङ्गिरो छागपुल हागो 있어요, कुन औजारद्वारा काम गरिरहनु भएको छ? सिफेनहरू छागपुल हागो 있어요, स्पेनाद्वारा काम गर्दैछु। ल, अब अर्को पनि बनाऊँ है त। मैले मात्रै भन्छु। 이 기계를 분해해야 하는데 어떻게 해요? कसरी गर्ने हो? एउटाले सोध्यो। मुहार पुनेहेयो, के गर्नलाई चाहिँ यसो पुने गर्नेलाई के भन्छ अरे नेपालीमा? डिसेम्बल गर्ने हो। खोजाङ वनिनुल छाजया देनिका, खोजाङको चाहिँ कारण पत्ता लगाउनु पर्नु भएको हुनाले हेया देयो क्रम खिगेरुल फुल्ले फुने हामेन्स छुट्याउँदै गएर म्यन्सलाई प्रयोग गरौँ। खोजाङ वनिनुल छाजुसेयो खोज्नुहोस् है। अनि युक्काग रेन्चिरो हाम्यन छोआयो, युक्काग रेन्चिरे गर्यो भने राम्रो, युक्काग रेन्चिरो हाम्यन छोआयो, अब त्यो युक्काग रेन्चीद्वारा गर्यो भने राम्रो हुनेछ। ल, अब अहिले मैले यसरी बनाएँ, कल्पना गरेर बनाएँ। यसको साउन्ड हेरौँ। अब यसको साउन्ड हो, मिनिङ त हेर्ने होइन, त्यही पनि अब साउन्डलाई हेरौँ र मिनिङ पनि पढौँला। उच्चारण गरौँ है त। खाप्सिदा, आन्चा, अन्को, नल्ता, अत यदल्के।
갑시다. 앉아, 앉고, 넓다, 여덟 개.
खाप्सिदा भनेको त खासै अर्थ छैन, मूल्य हुनु भनेको, मूल्यवान हुनु भनेको मूल्यवान, खासै यसको अर्थ भेटिँदैन। यो साउन्ड बनाउनलाई यस्तो अप्ठ्यारो बनाएको। आन्चा भनेको के हो नि? बसम, बसम। जस्तै खाजा भनेको के हो नि? जाम। मक्चा भनेको के हो नि? खाम। बस्नुलाई के भन्छ? आन्ता।
आन्ता के भयो? आन्चा भने खासै मिनिङ होइन। अन्को भने के हो नि? राखेर है त, राखेर। यसलाई चाहिँ अझ राख्नुलाई के भन्छ भने पुट अन हेड, टाउकामा राख्नु, अलि माथि राख्नु भन्ने अर्थ आउँछ। छोडिदिनु, त्यो धेरै गरिरहनु पर्दैन। नल्ता भनेको के हो नि? फराकिलो। अझ दा भएको हुनाले के लेख्न पर्यो? हुनु नै लेख्नु पर्यो। यदल के भनेको के हो नि? आठवटा। खासै मिनिङ होइन। यदल भनेको आठ, गे भनेको वटा। ल अब यसमा आज खास केही रहन्छ, आजलाई यति पढेर बिदा हौँ। खास नमस्ते।